पत्रकार सुजन गुरुङ। आज मिति 2081 साल फागुन 19 गते सोमबार म चाहिँ चापाकोट बहुमुखी क्याम्पस गएर आउने क्रममा दर्शक महानुभाव यहाँ जस्ट बुवासँग छोटो अन्तर्वार्ता जस्ट अङ्ग्रेजीमा इन्टरभ्यू जस्तो लिन गइरहेको छु। म चाहिँ पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। म चाहिँ यता बुवाले चाहिँ खेतमा यसो उसहरू थोरै आफ्नो खेतमा केही व्यवसायहरू गर्दै हुनुहुँदो रहेछ। यसमा बुवासँग केही प्रश्नहरू गर्न गइरहेको छु। नमस्कार बुवा, हजुरलाई स्वागत छ बुवा मेरो युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
बुवाको शुभ नाम?
मेरो भुवनेश्वर कणेल।
भुवनेश्वर कँडेल। हजुर, भन्नु खोजेको हजुरको यहाँ आफ्नै हो खेत?
हजुर, यो मेरो खेत त मेरो उता माथि छ, मेरो यो ट्र्याक्टर हो।
हजुर, भन्नु खोजेको अहिले जोत्नको लागि आउनुभएको हजुर भनेको ट्र्याक्टरको धनी पर्नुभयो, जस्तै जग्गा धनी भने चाहिँ हजुर ट्र्याक्टर धनी पर्नुभयो है, भनेपछि जोत्न आउनुभएको।
हजुर हजुर।
म चाहिँ हजुरलाई देखिराख्छु कि बुवा यताउता।
मेरो पनि जोत्ने हो अहिले उता, अहिले यता बिउ ल्याउँदैछन्, मकै छर्ने हो।
हजुर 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 हजुर, अहिले चाहिँ हजुर आफ्नै ट्र्याक्टर भएर यसो आउनुभएको हेर्नु भनेपछि साउबासी त यताउता हिँड्नु पऱ्यो।
हजुर।
हजुर धन्यवाद। अनि
अनि हामीलाई अहिले यहाँ यो पानीको सिँचाइको अलि गाह्रो छ, नहर आउँदैन अरे।
हवस्, भन्नु खोजेको नहर
यता सानो कुलोको पानी लाएर पट्याउनु पनि अलि गाह्रै छ, पानी सानो छ।
खोलाको पानी खै नहरमा त अलिक पहिला कता त्यो बडेमानको ढुङ्गा खसेको थियो, बमै हान्न पर्ने जस्तो कुरा सुनेको है मैले नि।
त्यो पनि बनाइराखेको थियो, बिचमा अलिअलि पानी त आएको थियो।
हजुर
अहिले फेरि अब कम्प्लिट गरेरै पानी लगाउने भनेर मान्छे लगाइरहेछन्, काम गरिरहेछन्।
हजुर, भनेपछि हजुरहरूलाई समस्या भनेको त्यही पानीको भयो यता, सिँचाइको अलि भएन भनेपछि
सिँचाइको अलि गाह्रै छ।
त्यसलाई चाहिँ भन्न खोजेको त्यसको लागि चाहिँ उता सिँचाइ उसमा फोकस गर्नु पर्यो भन्न खोजेको। हजुरहरूले त्यतैतिर अलि उस जोड गर्नु पर्यो। सिँचाइ मन्त्री नि हुन्छ के अरे हुन त यताउता खानेपानी मन्त्री भन्न खोजेको हामीले त विशेष त त्यही खानेपानी मन्त्री सिँचाइ मन्त्री त्यतैतिर जोड गर्नु पर्यो। कृषि मन्त्री अब पर्यटनतिर यताउता जानु परेन के अरे भयो। भनेपछि हामीले चाहिँ त्यही सिँचाइ मन्त्रीतिरै त्यतै जोड गर्नु पर्यो है। अनि भनेपछि बुवा अब हजुरहरूलाई यस्तो
हो के अरे, अब हाम्रो यहाँ खासै कसैले अलि ख्याल गरेर काम गरेको अवस्था छैन।
हजुर यता हेर्दै बोलिदिनु नि बुवा।
चाहे
हजुर, भन्न खोजेको नेपालमा अहिले उस चलिरहेको छ कि बुवा, भनेको राजतन्त्र जस्तो भइरहेको कि।
राजनीतिक दलका मान्छे भन्, चाहे मन्त्री पदका मान्छे भन्, हाम्रो यो ठाउँलाई खासै एकदम विकास चाहिँ विकासको क्रम पछाडि जो छ।
विकास त भइरहेको छ बिस्तारै बिस्तारै, भनेको विकास भनेको बिस्तारै बिस्तारै हुने गरी बुवा भइरहेको छ।
हाम्रो यो
यो पनि लगभग हामी
चापाकोट नगरपालिकामा लगभग लगभग हाम्रो यो 9 वडा नम्बर 9 पर्छ।
नौ हजुर
यहाँ चाहिँ गर्ने भन्नेका विकासहरू पनि खासै
उस कार्यान्वयनमा आएनन्, पारित भएको छैनन्।
भएको छैनन्, कार्यान्वयनमा भएको छैनन्।
हुन त नगरपालिकावाला पारित भयो नि, यता आएर कार्यान्वयन हुँदैन। हाम्रो उतातिर नि हुन त त्यस्तै त्यस्तै छ।
त्यस्तो भइराखेको छ। समय त्यस्तै
हजुर
बितिरहेछ,
हजुर, भनेपछि त्यस्तो नगरपालिकाहरूबाट हजुर दुःख पाउने सधैँ पाएको पाई, हुनेलाई भएको भई, नहुनेलाई नभएको नभई।
दुःख पाउनेले पाइरहेछ। सोचेको आफ्नो
भनेपछि हजुरहरूलाई यस्तो यो खेतहरूको लागि नगरपालिकाबाट यताउता त त्यस्तो केही त छैन सहयोग,
यो त छैन अहिले खासै केही छैन, केही छैन।
त्यस्तो छैन। म यसो कुरा गरिदिन्छु। म चाहिँ ठ्याक्कै भन्नुपर्दा पत्रकारै त होइन, म पनि सिक्दै हो। अनि म चाहिँ भर भर सिक्दै, म चाहिँ बिएड तेस्रो वर्षको विद्यार्थी हो बुवा। हजुरलाई चाहिँ यताउता हिँडिराखेको देख्थेँ, त्यही भएर यसो हजुरसँग बुझेको। भन्दाखेरि त्यस्तो नगरपालिकाबाट यताउता सिँचाइको लागि भनेर त्यस्तो केही छुट्टिएको छैन यतातिरलाई, यता चाहिँ छैन,
त्यस्तो खै छुट्टिया छैन भन्दा नि अब कुराले छुट्टिएको पनि त्यो काममा चाहिँ ऊ भएको छैन क्या, कार्यान्वयन भएको छैन, काम भएको छैन कतै।
कार्यान्वयन भएको छैन। हजुर, भन्न त जति नै समाचारहरूमा है
वर्षौँ पहिल्यै बोलेका गर्ने भनेको कामहरू पनि भएको छैनन् भनेपछि अब खासै अब ध्यान दिएर कसले काम गरे यहाँ त?
हाम्रो उता नि त्यस्तै हो बुवा, जति पनि
यहाँ
भन्न त अब समाचारहरूमा यताउता सिँचाइको लागि यति छुट्याइयो, यति उत्पादन भयो भनिरहन्छ, तर कार्यान्वयन गर्ने होइन, त्यो उसको लागि के विज्ञापनको लागि जस्तै भइरह बुवा कि। भनेपछि हजुरहरूलाई प्रमुख समस्या यता खेतको लागि भनेको त्यही पानी लगाउन सिँचाइ।
अहिले फिलहाल बढी जसो त सिँचाइलाई हो,
हजुर हजुर, अनि
अरू अब जोतवाह गर्नलाई अब ट्र्याक्टर प्रशस्तै छन्,
हजुर ट्र्याक्टर अलिक प्रशस्त छ।
ट्र्याक्टरहरूको अभाव छैन।
हजुर, हजुरहरूलाई चाहिँ
त्यो अब सिँचाइ गरेर अब भनेको बेलामा खेती लगाउन चाहिँ
अलि भएन।
अब हामी भनेको अब गरिखाने मान्छे हो।
पाएको अवस्था छैन कि। यही पनि यसो हिजो अस्ति त्यो हल्का पानीले अब सिँचाइ गरेर गरौँला भन्न छैन।
अलिकति हुन्छ कि भन्ने आश चाहिँ पलायो त्यहाँबाट थोरै भन्नु। त्यस्तो नगरपालिकाहरूबाट त्यस्तो केही छैन हजुरहरूलाई?
नगरपालिकाबाट यताउता कतै कहीँबाट केही छैन अहिलेसम्म।
केही छैन त्यस्तो। अब भन्न त अब समाचारहरूमा सिँचाइको लागि यति छुट्याइयो यताउता भन्छ के अरे, तर त्यो समाचारमा मात्रै सीमित हुने हो। हाम्रो उतातिर पनि कति कति त्यस्तै त्यस्तै समस्या छन् बुवा। तर हजुरसँग यस्तो कुरा गर्न पाएँ खुसी लाग्यो बुवा। हस् त धन्यवाद हजुरलाई।
ल बाबु, ल ल ल बाबुलाई पनि धन्यवाद।
हस् धन्यवाद है बुवा। हस् हुन्छ। म चाहिँ भर्खर सिक्दै हो बुवा यस्तो अन्तर्वार्ता जस्तो लिनु।
ल
हस् धन्यवाद है बुवा हजुरलाई।
ल बाबु ल।
मैले जस्ट बुवासँग छोटो अन्तर्वार्ता जस्तो लिइसकेको छु। यति भन्दै म आफ्नो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। Bye bye guys, take care. पुनः अर्को भिडियोमा भेटौँला। मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। बुवाहरूको यता पानी लगाउने कुलोमा खासै सुविधा पुगेको रहेनछ। यसको लागि चापाकोट नगरपालिकाले के गर्न सक्छ त? नगरपालिकालाई म घचघच्याउन चाहन्छु, बिउजाउन चाहन्छु। यता सिँचाइ कृषितिर पनि ध्यान दिनु पर्यो नगरपालिकाले भनेर म कृषि शाखा मात्र बनाएर हुँदैन नगरपालिकामा। यता कृषि शाखा मात्र बनाएर त्यो नगरपालिकामा देखाउनको लागि त त्यो किन बनाउनु पर्यो? कृषि शाखा भनेर किन छुट्याउनु पर्यो? यता कार्यान्वयन नहुने भए म नगरपालिकालाई पनि घचघच्याउन चाहन्छु। यता बुवाहरूको समस्या मैले लगत्तै भर्खरै बुवासँग जस्ट छोटो अन्तर्वार्ता जस्तो लिएको थिएँ। यसमा म कृषि शाखालाई पनि घचघच्याउन चाहन्छु। कृषि शाखा बनाएर मात्र हुँदैन। कृषि मन्त्री छन् नेपालमा, मलाई ठ्याक्कै नाम चाहिँ आएन, तर कृषि मन्त्रीमा जानुपर्ने विषय त छैन अहिले चाहिँ। म त यो चाहिँ नगरपालिकाबाटै समाधान गर्न सकिने विषय रहेको छ। यहाँ माथि ट्र्याक्टरहरू रहेको छ। बुवाले अघि गुनासो गर्दै हुनुहुन्थ्यो, बाबु हाम्रो ठाउँमा पानी लगाउन उचित ठाउँ भएन, बेलामा बिउ पाइँदैन, मल पाइँदैन, कृषि शाखा छैन भन्दै हुनुहुन्थ्यो। म कृषि शाखालाई यसमा घचघच्याउन चाहन्छु र यसमा म बुवाहरूको लागि कृषि शाखालाई छिटोभन्दा छिटो उस बजेटहरू पारित गरेर यता बुवाहरूको सेवा सुविधाको लागि पारित गरिदिनु पर्यो भनेर विनम्र अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। Bye guys, take care. पुनः अर्को भिडियोमा भेटौँला। म पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। हस्त धन्यवाद। Bye guys. मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो मन परेमा हजुरको आफ्नो इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ र हजुरलाई मनमा लागेको कुरा भएमा कमेन्टमा प्रश्न गर्न सक्नुहुन्छ मलाई। Okay, bye guys, take care.